तिजुरे अनलाइन टिभीका टिमका सञ्चालक म देवेन्द्र लिम्बू।
हुन त सोच्नुहुन्छ होला 14 वर्षको उमेरमा के दुःख गर्थ्यो भनेर। म मेलापात र गाउँघरको काममा गरेको थिएँ। प्रायः जस्तो म जस्तो उमेरकोले अहिले यस्तो दुःख नबुझ्न पनि सकेको हुनसक्छ र मैले सानो उमेरमा बुझेको छु। मेरो बाबाको मृत्यु भयो र मम्मीले धेरै कराउने झैझगडा गर्ने गर्नुहुन्थ्यो। मम्मी फोनमा बोल्दाखेरि मैले मम्मीलाई सम्झाउँदाखेरि पनि मम्मी मान्नु भएन र पछि बाबाको वर्ष दिने नभइकन कार्तिकमा बाबाको वर्ष दिने 15 गते थियो भने मम्मी दसैँ असोजमै जानुभयो र भाइ बहिनीलाई बाटोमा छोडिदिएर जानुभयो। त्यति बेला म दिदीको घरमा गएको थिएँ। भाइ बहिनीलाई पछि 2-3 दिनपछि म दिदीको घरमा पसेपछि भाइ बहिनीलाई बाटोमै मम्मीलाई छोडिदिएको छ भन्दाखेरि मलाई साह्रै नराम्रो लागेको थियो र मम्मीलाई मैले भनेको पनि थिएँ, तपाईँ कहाँ जान आँट्नु भएको, मामालाई नजाने नै हो भने पनि भाइ बहिनीलाई मैसँग छोडिदिनु होला भनेको थिएँ मम्मीलाई, तर मम्मीले मान्नु भएन। ठिकै छ, म पहिला भिडियोदेखिकै अगाडि बढेर आइरहेको छु र अहिले सबैलाई भन्छु पनि, मम्मीलाई पनि यहीँबाट भन्छु, हामीलाई जस्तो उहाँ अरू छोराछोरीलाई छोडेर नजानु, किनकि हामी त सहौँला तर उताको छोराछोरीले सहन्छन् भन्ने म विश्वास गर्दिनँ। सबैलाई धेरै धेरै धन्यवाद, मेरो भविष्यमा हेरेर सहयोग गरिदिनु भएको छ। र म भन्न चाहन्छु, झगडाले छोराछोरीको भविष्य बिग्रिन पनि सक्छ, तर मैले मेरो भाइ बहिनीको आड हेरेर भविष्य बनाउँछु भनेर अगाडि बढेको थिएँ। देश विदेशबाट आशीर्वाद र सहयोग गरिदिनु भएको छ, म अगाडि बढेर पढ्नेछु। र आमाले पनि भन्नुभयो मेरो बहिनी र मलाई सङ्गीत मनपर्छ भनेर हो, मलाई सङ्गीत मनपर्छ र म सङ्गीत गाउनको लागि स्कुलमा पनि फर्स्ट सेकेन्ड थर्ड अगाडि बढिरहेको छु र म पछि एउटा केही न केही म सङ्गीतै गीत गाउने गायिका नै नबने पनि म अगाडि देश विदेशले गरेको सहयोगको लागि म अगाडि बढ्छु भन्छु। र गीता आमालाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आउने बित्तिकै जब त्यो गेटबाट म भित्र छिरेँ, मलाई महसुस भयो कि म आफ्नै घर र आफ्नै आमाको अगाडि छु जस्तो लागेको थियो। तर अब जस्तो मन मेरो मम्मीको भइदिएको भए नि साँच्चै भनेको यस्तो हुँदैन थियो। ठिकै छ, मम्मी जानुभयो, दुःख लाग्दैन, उसलाई मन पर्दैन भने हामी सुरुमै भनेको भए हुन्थ्यो कि नजन्माउनु, जन्माएपछि राम्ररी सुख गरेर पाल्नु होला हजुरहरूको छोराछोरीलाई पनि भन्छु। र मेरो भाइ बहिनीको अगाडिको लागि म अभिभावक बनेको छु, अहिलेसम्म हेरचाह गरेर आएकै छु र अगाडि पनि बढेर आउनेछु भनेर हजुरहरूलाई भन्छु। सायद कसैले पनि नसोचिदिनु होला म किन यस्तो भन्छु, किन मम्मीलाई नराम्रो भन्छु भनेर, तर मम्मी बाबा हुँदाखेरि पनि मेरो मन दुखाउनु भएको थियो। मम्मीलाई मैले बाबाको सपोर्ट नदिएर मम्मीको सपोर्ट गर्दाखेरि, तर मम्मीले जुन बेला मलाई छोडेर जानुभएको थियो नि त्यति बेला छोरीले यस्तो गरेथी, यस्तरी दुःख गरेथी र बा मेरो झगडा पर्दाखेरि यस्तो सहयोग गरेकी थिए, जुन बेला मलाई हेरेकी थिए भनेर मम्मीले एकचोटि फर्केर हेर्नु भएन। र म यही भिडियोतर्फ भन्छु, आश्रममा पनि भन्छु, म मम्मीलाई स्वीकार्दिनँ र अरू कोहीले पनि मलाई छोरी जस्तै मान्नुहुन्छ भने म उहाँको अवश्य छोरी भएर कर्तव्य निभाउँछु भन्दै एउटा सानो गीत छ, म पहिलादेखिकै प्र्याक्टिस गरेको थिएँ, तर म पहिला फोन पनि थिएन र अरूको घरमा बजेको कारणले गर्दाखेरि मैले थोरै गीत सिकेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला।
फोटो मम्मीले अलिकति सहयोग गर्नु कोही लिएर गइजाला भन्ने एउटा गीत हो सानो। ल।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेन, माया कहिले नि झरेर। बल्छीको माछी सरी हो, बल्छीको माछी सरी अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झै पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि।
देश तथा विदेशबाट यो भिडियो हेर्नुहुने र अहिले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू र विशेष गरी हाम्रो गीता गौतम आमालाई मनैदेखि धन्यवाद दिन चाहन्छु म खेमराज देवानको तर्फबाट। र आज हामी यहाँ किन आयौँ भन्नुहुन्छ भने एउटा इम्पोर्टेन्ट कुरा छ यहाँनिर, जहाँ चाहिँ यो 44औँ वार्षिक उत्सव कार्यक्रम, जहाँ चाहिँ निश्चय बालबालिका आश्रमले गरेको कार्यक्रम के भन्नुहुन्छ भने म अहिले 29 वर्ष पुग्दैछु, तर म जन्मिनुभन्दा अगाडिदेखि नै यो आश्रमले यी साना साना नानीहरूलाई हुर्काइसकेका छन्। आफ्नो सुनिश्चित भविष्य, उज्जवल भविष्य कोरिसकेको आश्रममा आएर आज सम्मान पाउँदाखेरि साँचो भन्नुपर्दा एकदमै भाग्यमानी सम्झेको छु आफूले आफूलाई। र हामीलाई आजीवन सदस्यताको पनि प्रमाणपत्र दिइसक्नु भएको छ। र तपाईँको गाउँठाउँमा कुनै बालबालिका अथवा त्यस्तै अप्ठ्यारो परेका छन् भने सम्झिनुहोला, हामीले सकेको सहयोग गर्नेछौँ। हामीसँग गीता आमा पनि जोडिनु भएको छ। र यहाँनिर यो हामी यहाँ आउँदाखेरि चाहिँ योभन्दा पहिला जुन अनु बहिनीको घर बनाउनुभन्दा पहिला आमासँग सल्लाह गरेका थियौँ। आमाले हुन्छ लिएर आउनुहोस् भन्नुभएको थियो। तर बिचरा अनु बहिनीले म त्यहाँ जानुभन्दा मलाई बस्ने छहारी बनाइदिनु, म मेरो भविष्य बनाउन चाहन्छु, मेरो भाइ बहिनीको भविष्य बनाउन चाहन्छु भनेर एउटा हिम्मत कसिन्। त्यसपछि किन why not सहयोग नगर्ने भन्ने हिसाबले हामीले सहयोग गर्दै जाँदा राम्रो घर बन्यो।
27 लाख।
अन्तिममा हिसाब गर्दै जाँदा 27,88,000 पैसा उठेछ, जसमा यी नै दुईजना नानीहरू हुन्। यो भाइ र बहिनी 10-10 वर्ष 20 वर्ष बोर्डिङमा पढ्नको लागि फिक्स डिपोजिट पैसा पनि भइसक्यो भने जम्मा जम्मी 11,18,000 चाहिँ ब्याङ्कमा डिपोजिट पनि गरिदिएका छौँ, जहाँ चाहिँ नानीहरूले ब्याज मात्र लिएर पनि खानु पुग्ने रहेछ। र यतिसम्म उज्जवल भविष्य बनाउँदै गर्दाखेरि आमाले हामीलाई सम्मान गर्नुभयो, एकदमै खुसी लागेको छ। र योभन्दा पहिला पनि आमाको आश्रममा आउँदै नानीहरूलाई खानको लागि अनि केही कुराहरू कहिले कुनै पर्व हुँदा पनि केही भयो कि नानीहरूलाई के खाएका छन् कि छैनन्, त्यसरी हामी एकदमै चिन्ता लिएर चाहिँ हामी आइराख्ने गर्छौँ। र आज पनि विशेष नानीहरूलाई चाहिँ बाहिर कुनै ठाउँमा लगेर खुवाउनु पर्यो भन्ने हाम्रो आश थियो, तर आजको कार्यक्रममा भ्याएनौँ, हामी भोलि गर्नेछौँ है, पर्सि गर्नेछौँ।
पर्सि
र निश्चय बालबालिकाको हाम्रो भोजपुरे के खड्का हुनुहुन्छ, उहाँको नाम गणेश खड्का, उहाँले मलाई फोन गरेर भन्नुभएको थियो, सर टिकटकमा नानीहरूको भिडियो लाउँछु है भन्नुभएको थियो। हुन्छ सर लाउनुहोस् भनेको थिएँ। उहाँले लाउने बित्तिकै आज 20,000 जति सहयोग पनि जुट्यो। अनु बहिनीलाई भर्खरै मात्रै हस्तान्तरण पनि गर्नुभयो। एकदमै खुसी लागेको छ। मैले थोरै यहाँनिर टिपो लेखेको छु है। ओके, यो चाहिँ विशेष गरी यहाँ नानीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलि होइन पर्सि एउटा राम्रो होटलमा लगेर सबैजनाले खाना खाने है, मिठो खाना खाने।
खाना खाने कि नखाने?
ओके ल, मिठो खाना खाने ल, खुसी हुनुहुन्छ?
खाना खाने नखाने?
ओके, यो सहयोग रकम कसले पठाउनु भएको हो भन्नुहुन्छ भने ओके, एकजना मृत आमा होइन, स्वर्गीय आमालाई सम्झेर छोरा बुहारीले पठाउनु भएको रकम जम्मा 50,000 छ है। 50,000मा नानीहरूले कति खान्छन् मनको त नि होइन। र 50,000मा नानीहरूले होटलमा खाँदा कति खर्च हुन्छ सम्पूर्ण बिल तिर्नु अनि उब्रेको रकम चाहिँ त्यही आश्रममा आमालाई बुझाउनु होला पनि भन्नुभएको छ है। उहाँको जन्म 1940 01/01 भनेको जनवरी 1 तारिक भएको रहेछ होइन। र मृत्यु 2025 03/25मा चाहिँ उहाँको मृत्यु भएछ। ओके, उहाँ हुनुहुन्छ स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा छोरा बुहारी, छोरा छत्र गुरुङ, छोरा श्री छत्र गुरुङ र बुहारी कृष्ण गुरुङ, नाता नातिना बबिता गुरुङ, विनिसा गुरुङ, निशा गुरुङ, निशान गुरुङ हुनुहुन्छ। उहाँहरूले रु 50,000 पठाउनु भएको छ। यो रकम चाहिँ हाम्रो धनमाया गुरुङ हाल युएसको ओमाहा नेब्रास्काबाट चाहिँ यो रकम पठाउनु भएको थियो र यो रकम चाहिँ प्राप्त भइसकेको छ।
प्राप्त भएको छ।
र पर्सि सबैजना गएर खाना खाने हो के?
अनि
ल,
उहाँले 30,000 पनि अनुको घरमा पठाएको छ।
उहाँले 30,000 रुपियाँ अनु बहिनीहरूको लागि पनि सहयोग गर्नुभएको थियो र उहाँहरूलाई धनमाया दिदी, ए ल ल हस्, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धनमाया दिदीले पनि पठाउनु भएको थियो 20,000।
र यो सहयोग रकम हुँदै गर्दाखेरि म आमा, यहाँ आमा यहीँ हुनुहुन्छ एकजना चाहिँ अब साक्षात देवी, उहाँको विषयमा पनि म थोरै भन्न चाहन्छु।
जुन बेला हेर्ने कथा भन्नेको एकदमै चर्चित कार्यक्रम हो, जहाँ चाहिँ विद्या चापागाईले, दिदी विद्या चापागाई हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुन्छ हेर्ने कथा। जुन हेर्ने कथामा आमाको कथा भनेर सर्च गरेर हेर्नुहोला, त्यो भिडियो हेऱ्यो भने सायद सबैको आँखा रसाउँछ। हाम्रो गीता आमा यतिका वर्ष भइसक्नुभयो, बिहे गर्नुभएको छैन है। सबैलाई पनि चाहना छ नि बिहे गरौँ, आफ्नो परिवार बनाऊँ, खुसी जिन्दगी जिउँ, नाता नातिना होस्, सबै सम्पन्न होस् भन्ने त कसले चाहँदैन, जसले पनि चाहन्छ। तर यही समाज हो जहाँ चाहिँ यी साना साना नानीहरूको लागि, एउटा असहाय नानीहरूको लागि चाहिँ आफ्नो सहयोग कसरी हुन्छ, के कसरी हुन्छ त्यो टाढाको कुरा हो, तर एउटा जीवन नै बलिदान दिनुभएका त्यो जतिको सायद यतिको साहस सायद कमै मान्छेले गर्छन् होला। म एकदमै सम्मान गर्न चाहन्छु हाम्रो गीता आमालाई र यही शब्द म थोरै तपाईँहरूमाझ राख्दै यो सहयोग पठाउनु हुने, यो नानीहरूलाई सम्झेर, आफ्नै छोराछोरी सम्झेर चाहिँ खाना खुवाउनु भनेर सहयोग गर्नुहुने सम्पूर्ण अघि नै मैले नाम भने उहाँहरूलाई एकदमै मनैदेखि हाम्रो तिनजुरे टिमको हाम्रो निश्चय बालबालिका जुन आश्रम छ र देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने आश्रमले यस्तो नानीहरूलाई पालिरहेको छ, कसरी पाल्छन् त होइन? नानीहरू त थाहा छैन। तसर्थ तपाईँले पनि सकेको सहयोगहरू गरिदिनु होला, सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
यो ह्याप्पी birthday,
Happy birthday to you.
ल ह्याप्पी बर्थडे टु you. ल ल चक्लेट दिवस, ल ल ल जाउँ, सबै सक्यौ?
धेरै धन्यवाद छ। यतिखेर चक्लेट टिप्दैछन् भाइ बहिनीहरू। यो एउटा सानो यो जुन 20,500 कुराहरू छ, ती कुराहरूबाट सम्मान गरिदिनु हुनका लागि यो आश्रमको संस्थापक हुनुहुन्छ। आज 44औं वार्षिक उत्सवको अवसरमा यो आयोजित कार्यक्रम मार्फत हामी हस्तान्तरण गर्न लागिरहेका छौँ, जसमा राम शाक्य, मनोज बरुवाल, गिरिबाबु बगाले, तानसेन, त्यसै सुरज विश्वकर्मा हुनुहुन्छ।
अरू पैसा पहिला हजुर, यो
धेरै धन्यवाद छ। यसै बिचमा म अर्को पनि एउटा सानो कार्यक्रमलाई जोड्न चाहन्छु।
होइन यो मध्ये पऱ्यो
निसाई बालबालिका सेवा आश्रमका एकैछिन भाइ बहिनीहरू हो, शान्त रहनु ल, एकैछिन यतापट्टि शान्त रहनु।
हजुर, त्यता
एकैछिन कार्यक्रमसम्म आउन सक्नु भनेको साँच्चीकै सम्मानयोग्य कार्यक्रम हो, त्यसैले उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ।
कहाँ छौ हौ, कहाँ छौ? यहाँ के?
सम्झिन चाहन्छु, अघि हामीले सुरुवाती हुन्छ, यतिखेर हामीले देवेन्द्र लिम्बू, जसले चाहिँ यो हाम्रो निसाई बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूले खाए कि खाएनन् होला, बरु ती भाइ बहिनीहरूलाई एक छाक भए पनि बाहिर खान मन लाग्छ कि लाग्दैन होला भन्ने सोच र मानसिकता राखेर कहिले कसो बाहिर खाना पनि पुऱ्याइदिनुहुन्छ। कहिलेकाहीँ सुत्नको लागि खाट छ कि छैन, पलङ छ कि छैन, त्यो कुरा पनि चिन्ता गर्ने व्यक्तित्व हुनुहुन्छ देवेन्द्र लिम्बू। हो, त्यो कामको लागि पनि हामीले सम्मान गर्नुपर्छ। त्यसैले यतिखेर हाम्रो देवेन्द्र लिम्बू यी निसाई बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूको निरन्तर चिन्ता गरिराख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामीले एउटा शब्दले मात्रै नभएर एउटा सानो सम्मान पत्रले पनि सम्मान गरिरहेका छौँ है त।
ल ल, धन्यवाद सर।
त्यसै गरी हामी निरन्तर अगाडि बढिरहेका छौँ। यतिखेर निसाई बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूले पनि अझै राहत पाएको महसुस गर्दै तपाईँलाई पनि हामीले सम्मान पत्र हस्तान्तरण गर्दछौँ।
यो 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 चलाउने अलि राम्रो, यो खोल्नु पऱ्यो, काम लागेन, यो काम लागेन क्या, थिलिक थिलिक गऱ्यो क्या। तपाईँको चाहिँ मेरो तपाईँको त ठिकै चलिरहेको थियो, आइरहेछ।
तिनजुरे अनलाइनका अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। फेरि म निरन्तर अगाडि बढ्न चाहन्छु। तिनजुरे अनलाइनकै अर्को व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू। उहाँको नाम यतिखेर मेरो हातमा आइपुगेको छ।
यो मजाले मजाले
विक्रम लिम्बू चाहिँ तिनजुरे अनलाइनको सञ्चालक हुनुहुन्छ। सफल रूपमा एउटा भिडियो निर्माणका लागि उहाँले भूमिका निर्वाह गर्नुहुन्छ। कुन ठाउँमा पुग्नको लागि कति दौडधुप गर्नुपर्छ कहाँ केही घटना भइरहेको छ कि छैन आफ्नो ज्यान जोखिममा राखेर कुद्ने व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू, उहाँलाई पनि हामीले सम्झिन चाहन्छौँ।
उहाँ बोलाउनु खै ऊ त
44औं वार्षिकको अवसरमा हजुरलाई केही नसके पनि हामीले थोरै सम्मान गर्नेछौँ।
विक्रम लिम्बू
त्यसै गरी साङ्गिन राईले पनि सञ्चालककै भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई पनि हामीले सम्मान गरेका छौँ।
यहाँ आएर ऊ दादाहरूसँग बस,
त्यसै गरी हाम्रो खेमराज सर हुनुहुन्छ, खेमराज सर पनि एउटा प्रतिष्ठित सञ्चालक हुनुहुन्छ यो तिनजुरे अनलाइनको, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ।
अलिक पर बस, उता
त्यसै गरी तिल विक्रम सुब्बाजी हुनुहुन्छ, उहाँ पनि तिनजुरे अनलाइनको एउटा सफल सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। आगामी दिनमा अझै प्रगतिको कामना गर्दै यो निसाई बालबालिका सेवा आश्रमसँग नि अझै आबद्ध भएर हामीले सहकार्य गरेर काम गर्न पाउनेछौँ, यो आशासहित हजुरहरूलाई हामीले सम्मान गरेका छौँ। र विशेष गरेर यतिखेर आमाले सम्मान गरिराख्नु भएको छ, धेरैले नसके पनि आफूसँग रहेका केही आशीर्वादहरूले सम्मान गरिराख्नु भएको छ र यो सम्मान लिइराख्नु भएको छ तिनजुरे अनलाइनका सम्पूर्ण टिमहरू, उहाँहरूलाई विशेष धन्यवाद छ।
हेम देवान छ
र उहाँहरूको तर्फबाट पनि केही बोल्ने कुराहरू छन्, मैले यो कुरा महसुस गरेको छु होइन, केही बोल्ने कुराहरू छन् भनेको मैले सुनेको छु। हामी माझमा सानो बहिनी हुनुहुन्छ अनु, अनुलाई पनि आफूले भोगेका तथा आफूलाई यो एउटा अवसर दिँदै गर्दा लागेका केही विचारहरू बोल्न मन लागेको होला, उसलाई पनि हामीले दिनेछौँ। र तिनजुरे अनलाइनका तर्फबाट पनि केही शब्द हामी बोल्छौँ है भन्नुभएको पनि थियो र बोल्न पनि दिनुपर्छ हामीले जस्तो लाग्छ है। त्यसै कारणले हाम्रो तिनजुरे अनलाइनका सञ्चालक हुनुहुन्छ देवेन्द्र लिम्बू हुनुहुन्छ, उहाँलाई पनि आफ्ना केही शब्दहरू राख्नुहुनेछ, आफ्ना केही भनाइहरू राख्नुहुनेछ, थोरै म उहाँलाई पनि समेट्न चाहन्छु।
छोरा उहाँलाई पनि
र त्यसभन्दा अगाडि हाम्रो समाजसेवी श्याम भुजेलको सानो छोरा हुनुहुन्छ मिलन भुजेल है, उहाँ पनि एउटा आश्रममा आउने इच्छा राख्नु भएको छ, चाहना राख्नु भएको छ। यहाँका भाइ बहिनीहरू कसरी बसिरहेका छन्, कस्तो खालको आश्रम भयो, एउटा चाहना हेर्ने इच्छा राख्नु भएको छ होइन। उहाँहरूले पनि भोलि हाम्रो यो आश्रमलाई सहयोग पुर्याउनु हुनेछ क्या, एउटा सकारात्मक र पोजिटिभ भाव सिक्नको लागि यो आश्रममा आउनु भएको छ।
राख।
श्याम भुजेलको छोरा मिलन भुजेल, उहाँलाई पनि हाम्रो खादाले मात्रै भए पनि एकपल्ट हामीले सम्मान र सम्मान गर्नेछौँ है त। र हुन्छ, हामीसँग।
नमस्ते, म तिनजुरे अनलाइन टिभीका टिमका सञ्चालक म देवेन्द्र लिम्बू र आज चाहिँ विशेष गरी निसाय बालबालिका सेवा आश्रम 44औँ वार्षिक उत्सवमा चाहिँ र 3 बच्चाको एउटा घर बनाएको थियौँ हामीले यो टिमले र विशेष गरी चाहिँ यसमा निम्तो अथवा निमन्त्रण गरेर आदरणीय मम्मी गीता गौतमको टिम र यी सानसानो बच्चाहरू हुन्छ, बच्चाको लागि केही हामीले वर्षमा केही खुवाउने पनि गरेका थियौँ। त्यो कारणले पनि हामी यस ठाउँमा चाहिँ तपाईँको निम्तो स्वीकारेर आएका छौँ र तपाईँहरू यी बच्चा र गीता गौतम दिदीको टिमलाई हार्दिक धन्यवाद छ। र विशेष गरी बुद्ध जयन्तीको उभौली पर्व र विशेष गरी किराँत यायोखा र लिम्बूको उभौली पर्वमा चाहिँ आज हामी जमघट भएको छौँ र विशेष गरी देश विदेशमा रहनुहुने सम्पूर्ण लिम्बू किराँत राई योखा तथा बुद्ध जयन्तीको अवसरमा विभिन्न उभौली पर्व मानिराख्नुहुने सम्पूर्णमा देवेन्द्र लिम्बूकोबाट सबै हाम्रो नेपाल भनेको बहुभाषी बस्ने एउटा थलो हो, त्यस कारणले सबैले म हार्दिक शुभकामना दिँदै र यी बच्चाको खुसीको लागि र हामी यहाँ छौँ र सम्मान गर्नुभयो बालबालिका सेवा आश्रमबाट चाहिँ हामीलाई चाहिँ एकदम सम्मान पत्र तथा तपाईँहरूले गरेको योगदान हामी भुल्ने छैनौँ, किनकि हामीलाई हौसला पनि दिलाउनु भयो कि हामी एउटा सेवा मात्र होइन, हामीले गर्नुपर्ने कर्तव्यहरू र हामीले चाहिँ गर्नुपर्ने के छ भन्ने खालको यहाँ राम्रोसँग ज्ञान गुण भन्दा हामीले भन्दा नि यी बच्चाहरूलाई पनि हौसला दिने मौका र यी बच्चाहरूले पनि बुझ्नेछ कि हामीले गरेको कार्यक्रम र तपाईँ यहाँ सम्पूर्ण बुद्धिजीवी यहाँको जति नै इटहरी 4 नम्बर लगायत इटहरीवासीको बुद्धिजीवीले जति पनि यहाँ गर्नुभएछ योगदान, त्यसमा सम्मान गर्दै 300-400 आमा होइन विवाह त गर्नुभएको छैन, तर पनि 300-400 को चाहिँ मम्मी हुनुहुन्छ गीता गौतम। यति हेर्नुहोस् त, यहाँनिर बच्चाहरू यति धेरै छ, तर उहाँ चाहिँ उहाँको छोराछोरी सबै हुन्। कसरी भन्दाखेरि तपाईँले बुझिसक्नुभयो यो कुरा। र हौसला ठुलो कुरा हो। यी बच्चाहरूले भविष्यमा सानो सानो गरेर ठुलो यो देश हाँक्न सक्ने रहेछ। यी बच्चाहरूले गीता मम्मीले दिएको एउटा हौसलाले गर्दाखेरि यी बच्चाहरू समाजसेवी बन्न सक्नुहुनेछ। भोलि यी बच्चाहरूको कर्णधार भनेको हामीले नै सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी नेपाल सरकारलाई मात्रै दोषेर हुँदैन, हामीले पनि गर्नुपर्छ, हाम्रो समाजले पनि केही योगदान गर्नुपर्छ भन्ने खालको सचेत नागरिक बन्नुपर्छ भन्ने खालको यी मम्मी विवाह नगरे पनि मम्मी यहाँ हेर्नु त बच्चाहरू कति धेरै छ, तर सबै उहाँहरूको बच्चा कसरी भयो भन्ने प्रश्न पनि उठ्न सक्छ। हो, यसै गरी तपाईँहरूले पनि एउटा सानो सानो कामले गर्दाखेरि तपाईँहरू पनि ठुलो ठाउँमा पुग्न सक्नुहुन्छ। त्यस कारणले समान पत्रको लागि म निसहाय बालबालिका सेवा आश्रम इटहरी 4 अवस्थित यो सङ्गीत चोकदेखि थोरै अगाडि उहाँलाई धेरै धेरै धन्यवाद, विशेष गरी गीता गौतम दिदीको टिम तथा यहाँ हुनुहुन्छ भाइ हुनुहुन्छ होइन, अनि यहाँ थुप्रै हुनुहुन्छ, यहाँ बुद्धिजीवी हुनुहुन्छ, सबैको नाम लिएर मात्रै सम्भव छैन। त्यस कारणले म चाहिँ उहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
हाम्रो आज चाहिँ वार्षिक उत्सवमा हाम्रो समितिहरू हुनुहुन्छ। हामी यो संस्था चाहिँ हाम्रो समितिको थ्रु नै चलाउने गरेका छौँ। हामीले आमाले संस्थापक हुनुभए पनि अहिले अध्यक्ष हाम्रो राजेन्द्र श्रेष्ठ हुनुहुन्छ र हामीले समितिको राय लिएर, समितिको सल्लाह सुझाव लिएर मात्रै यो आश्रममा केही पनि कार्य गर्ने गरेका छौँ। त्यसमा हाम्रो वरिष्ठ उपाध्यक्ष बलबहादुर न्यौपाने हुनुहुन्छ, त्यस्तै अनि सहकोषाध्यक्ष इन्दिरा कार्की हुनुहुन्छ, सदस्य अनिता कार्की हुनुहुन्छ, हाम्रो सदस्य शोभा गौतम हुनुहुन्छ र त्यसै गरी हाम्रो सदस्यज्यूहरू पनि यता छरिएर बस्नुभएको छ। यो आश्रम आज अब 45 वर्षमा प्रवेश गरेको छ। आजको मितिबाट 44 वर्ष भनेको एउटा छोटो समय होइन, धेरै लामो समय हो। त्यति कुनै कुनै आश्रमहरू 2-4 वर्ष चलेर बन्द हुने जाने गर्दछ, तर यो आश्रममा चाहिँ आमाले 44 वर्षसम्म चलाउनु भएको छ। आमाको कोही थिएन, आमा पनि आश्रममै हुर्केर यत्रो लामो समयसम्म, सुरु सुरुमा त सहयोग पनि आएन होला। म पनि यहाँ सानोदेखि म यहीँ हुर्केको, अहिले यहीँ सचिव भएर काम गरिरहेको छु। मलाई थाहा छ पहिले पहिले हुँदाखेरि मेरो नाम रविशङ्कर गौतम हो।
हजुरको नाम?
यहाँ आमाले जसको न्वारन गर्नुहुन्छ, आमा गौतम भएको कारणले उहाँको नाम थर चाहिँ गौतम नै राख्नुहुन्छ र जसको चाहिँ थर थाहा भएर आएको हुन्छ सानोमा, उहाँको चाहिँ थर आफ्नै थर रहने गरेको छ। म चाहिँ सानोमा यहाँ आएको हुनाले मेरो थर पनि गौतम नै हो र मैले पनि पहिले पहिले देखेको थिएँ यहाँ त्यति सहयोग आउँदैन थियो। अहिले चाहिँ सामाजिक सञ्जालबाट केही सहयोग आउने गरेको छ। हाम्रो बर्थडेमा अनि एनिभर्सरीमा के केमा खाना खुवाइदिनु भनेर उहाँहरूले सामाजिक सञ्जाल मार्फत धेरै सहयोग आउने गरेको छ। त्यसमा हाम्रो सामाजिक सञ्जालको व्यवस्थापक हुनुहुन्छ गणेश खड्का सर, उहाँलाई पनि धन्यवाद। र त्यसै गरी हाम्रो तिनजुरी अनलाइन मिडियाबाट पनि आएर धेरै धेरै सहयोग गर्नुभएको। पहिले पहिले खाट थिएन यहाँ, खाट धेरै पुरानो भइसकेको थियो। कसै कसैले चाहिँ खानामा मात्रै सहयोग गर्नुभएको छ, तर उहाँले चाहिँ आएर यहाँ के आवश्यक छ, खाना त जसले पनि खुवाइहाल्छ, खाइहालिन्छ, अब खाना मात्रै भएर पनि हुँदैन, सुत्न बस्न पढ्न सबै चिजको ध्यान दिएर उहाँहरूले 4-5 थान राम्रो पलङ, खाट मात्रै होइन राम्रो धेरै टिक्ने खालको राम्रो पलङ सहयोग गरेर जानुभयो। र त्यसै गरी यहाँ उयो कोरोनाको बेला खाना अलिकति अभावहरू थियो, त्यस्तो बेला अलिक पछाडि आएर अलिअलि खुल्न थालेपछि बालबालिकाहरूलाई एकपटक मनोरञ्जन गराउनको लागि बाहिर लगेर राम्रो होटलमा राम्रो खाना पनि खुवाउनु भएको थियो। र त्यसै गरी आज पनि उहाँहरूले बाहिर लगेर राम्ररी खुवाउने, राम्रो रमाइलो गर्ने भन्नुभएको थियो, तर आज वार्षिक उत्सव भएको कारणले हामीले त्यो गर्न अलिकति असमर्थ थियौँ। र आज यो कार्यक्रम सफलतापूर्वक समापन गर्नको लागि सहयोग पुर्याउने हाम्रो सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिँदै म हाम्रो तिनजुरी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरको साथ रहिरहनेछ भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद।